नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अघिल्लो वर्ष आधा विद्यार्थी पनि पास हुन नसकेको माध्यमिक शिक्षा परीक्षा एसईईमा यस वर्ष उल्लेख्य सुधार आएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले हिजो साँझ प्रकाशन गरेको नतिजा अनुसार गत वर्ष 47.87% मात्रै विद्यार्थी उत्तीर्ण भएकोमा यस वर्ष 13.94% बढी अर्थात् 61.81% विद्यार्थी उत्तीर्ण भएका छन्। यस वर्ष गत चैत 7 देखि 19 गतेसम्म परीक्षा दिएका 4,38,896 विद्यार्थीमध्ये 2,71,279 जना कक्षा 11मा भर्ना हुनका लागि योग्य भएको नतिजाले देखाउँछ। नतिजा अनुसार गत वर्ष 186 जनाले मात्रै जीपीए 4 ल्याएकोमा यस वर्ष 971 जनाले ल्याएका परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष सबैभन्दा बढी विद्यार्थी बागमती प्रदेशबाट र सबैभन्दा कम कर्णाली प्रदेशबाट उत्तीर्ण भएका छन्। बागमतीबाट 1,19,517 जना विद्यार्थी पास हुँदा कर्णालीबाट 46,455 जना विद्यार्थी पास भए। त्यसैगरी कोशीबाट 47,835, मधेसबाट 59,749, गण्डकीबाट 47,849, लुम्बिनीबाट 97,687 र सुदूरपश्चिमबाट 59,804 जना विद्यार्थी उत्तीर्ण भए। यो वर्ष 61.81% विद्यार्थी उत्तीर्ण हुँदा 38.19% विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। त्यसमा पनि गणित विषयमा मात्रै 1,28,215 जना नन ग्रेडेड भएका शर्माको भनाइ छ। यसैको नतिजा सार्वजनिक गर्दै शर्माले गत वर्षको तुलनामा यस वर्षको नतिजा सुधार्नु रहेको बताउनुभयो।
नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जीपीए सम्म ल्याउने 48,177 जना, 3.2 जीपीए देखि 3.6 जीपीए सम्म ल्याउने 81,385 जना र 2.8 जीपीए देखि 3.2 जीपीए सम्म ल्याउने 89,124 जना र 2.4 जीपीए देखि 2.8 जीपीए सम्म ल्याउने 48,479 जना र 2 जीपीए देखि 2.4 जीपीए सम्म 4,126 जना र 1.6 जीपीए देखि 2 जीपीए सम्म 8 जना वर्गीकृत भएका छन् र 126 जनाको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको संख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ। अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र यसमा टोटल पास र टोटल एनजी भएको प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको जानकारी गराउन चाहन्छु।
तर वर्ष दिनमै एसईईको नतिजामा आएको उल्लेखनीय प्रगतिप्रति आशंका पनि उब्जिएको छ। नतिजा सुधारिनमा सिकाइमा सुधार गरियो या परीक्षा प्रणाली कमजोर पारियो भन्ने गम्भीर प्रश्न जन्मिएको विज्ञहरूको टिप्पणी छ। शिक्षाविद विद्यानाथ कोइरालाले अहिले सिकाइको गुणस्तर सुधार भएरै एकाएक नतिजाको सुधार पनि भएको भन्ने विश्वास गर्न सक्ने आधार नै नरहेको बताउनुहुन्छ। रातारात नतिजामा उल्लेखनीय सुधार आएर 48बाट एकैपटक 62% पुगेकोमा प्रश्न र आशंका देखिएको भन्दै उहाँले कृपामा अङ्क थपियो कि विद्यार्थीकै क्षमता बढाएर पास गराइयो भन्ने प्रश्न गर्नुभयो। वर्ष दिनभरि पढेका विद्यार्थीहरू फेल हुनै नपाउने भन्दै उहाँले यसतर्फ सरकार, शिक्षक, विद्यालय पनि केही चिन्तनशील नभएको र चिन्ता नै नगरेको पनि उहाँको टिप्पणी छ।
को तुलनामा सुधार भएको देखिन्छ, तर अङ्क सुधार भयो कि क्षमता सुधार भयो प्रश्न चाहिँ त्यहाँनिर गर्नुपर्छ। के हो भने यो कृपाङ्कको बानी हटाएन, त्यसपछि कृपाङ्कले काम गर्यो। एउटा त्यो सुधारको नतिजा भन्दा पनि सुधार गर्नुपर्छ भन्ने रहरको कुरो आयो। दोस्रो, विद्यार्थीले फेल हुन नै पाउनु हुँदैन कि त्यसको, किनभने क्रेडिट आवरको प्रणाली र निरन्तर मूल्याङ्कनको जुन हाम्रो अभ्यास छ, यो दुईटा अभ्यासले विद्यार्थीलाई फेल हुने अधिकार दिँदैन। त्यो भनेपछि मैले यो क्रेडिट पुरा गर्नुपर्छ तर यही विषय पढ्नुपर्छ भन्ने जरुरी छैन भन्ने किसिमको मानसिकता बनाएर विद्यार्थीहरूलाई चाहिँ कमसेकम त्यसरी लानु पर्थ्यो। त्यो लानेतर्फ हामी चिन्तनशील पनि भएको छैनौँ, चिन्ता त गरेकै छैनौँ।
तर सरकारले भने शिक्षक विद्यार्थीसँगै सरकारले पनि उल्लेख्य मेहनत गरेकाले यस वर्ष नतिजा सुधारिएको दावी गर्दै जस आफूले लिने प्रयत्न गरेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष गत वर्षको भन्दा मात्रै नभएर धेरै वर्ष यताकै नतिजामा वृद्धि भएकाले यो खुसीको अवसर भएको दावी गर्दै नतिजा सुधारिनुमा जस आफूले लिन खोज्नुभयो। मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई पनि अपमान हुने गरी नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी केही मानिसहरूले बिना आधार हचुवाका भरमा अङ्क थपेर पास गराइयो भन्ने टिप्पणी गरेको भन्दै उहाँले आक्रोश पोख्नु भएको थियो। हामी के मेहनत गरेर आफ्नो स्तर उठाउन सकेनौँ, अङ्कमा खेलवाड गर्नुपर्छ, उहाँको प्रश्न थियो।
एसईईको नतिजामा 14% गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको भन्दा मात्रै होइन, धेरै वर्ष यता एसईईको नतिजामा उल्लेख्य वृद्धि भएको यो एउटा खुसीको अवसर हो। यस अवसरमा म एसईई परीक्षामा राम्रो नम्बरका साथ उत्तीर्ण हुने वा उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यो नतिजा आएकोमा हामी सबै खुसी छौँ, खुसी हुनुपर्दछ। तर यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो जस्ता अचुवाका भरमा बिना आधार मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान हुने गरी, नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी कुनै कुनै विद्वानले बोलेको सुन्दा मलाई दुःख पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ, अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ। विद्यार्थीहरूले मेहनत गरेर यो नतिजा ल्याएका छन्। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। शिक्षकहरूले मेहनत गरेर यो नतिजा ल्याउने अवस्थामा पुर्याएका छन्। त्यसकारण यस नतिजालाई, विद्यार्थीको मेहनतलाई अपमान नगर्न म आग्रह गर्न चाहन्छु।
तर शिक्षाविद कोइरालाले भने प्रधानमन्त्रीको भनाई खण्डन गर्नुभयो। उहाँले प्रधानमन्त्रीले जे दावी गरे पनि अहिले गुणस्तर बढेर नतिजा सुधार भएको भन्ने आधार नै नरहेको दावी गर्नुहुन्छ। उहाँले नतिजामा अङ्क बढे पनि विद्यार्थीको क्षमता बढ्यो कि बढेन भन्ने प्रश्न गर्नुभयो। सरकारले नतिजा सुधारभन्दा सिकाइ र क्षमता सुधारमा ध्यान दिनुपर्ने र त्यसका लागि शिक्षकहरूलाई राजनैतिक सङ्घ सङ्गठनभन्दा विद्यार्थीको क्षमता वृद्धिसँगै व्यावहारिक र नतिजामुखी सिकाइमा केन्द्रित गरी फेल नै नहुने गरी सिकाइमा जोड दिनुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीले भन्न पाउनुहुन्छ, उहाँले चाहिँ अब राम्रो हेर्नुपर्छ भन्ने दृष्टिकोण हो। तर चाहिँ नि प्रश्न के हो भनेर भनेदेखि नि क्षमता बढ्यो त विद्यार्थीमा, प्रश्न गर्ने ठाउँ त्यहाँनिर भयो। हाम्रा शिक्षकहरूमा त्यो ल्याकत यति रातारात भयो त, प्रश्न गर्ने ठाउँ त्यहाँनिर भएको छ। त्यसले अब चाहिँ बरु प्रधानमन्त्रीले के भन्नु पर्यो भनेर भनेदेखि मेरा दलका शिक्षकहरू जो शिक्षक सङ्गठनसँग हुनुहुन्छ उहाँहरूले विद्यार्थीलाई कुनै पनि हालतमा पास गराउनुपर्छ, उहाँहरूले चाहिँ विद्यार्थीको क्षमता बनाउनुपर्छ, गरिखाने शिक्षा पनि जोड्नुपर्छ भन्ने किसिमको हिम्मत चाहिँ बरु गर्नु पर्यो।
एसईई परीक्षामा ग्रेड प्राप्त सहित उत्तीर्ण हुन प्रत्येक विषयमा सैद्धान्तिकतर्फ 35 र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ। एसईईमा अनुत्तीर्ण विद्यार्थीको पूरक परीक्षा आउँदो 29 साउनदेखि सुरु हुनेछ भने नतिजा चित्त नबुझे पुनर्योग र उत्तर पुस्तिका पुनः परीक्षण गर्न पाइने व्यवस्था पनि छ। खास गरी पछिल्ला केही वर्षदेखि नेपालको शैक्षिक पद्धति व्यावहारिक र समयानुकूल हुन नसक्दा नतिजा पनि खस्किँदो छ र उच्च शिक्षा अध्ययनको बहानामा वैदेशिक पलायन पनि बढ्दै गइरहेको छ। यसपटक समेत केही सुधारिएको नतिजा देखिए पनि यसको गुणस्तर, विद्यार्थीको क्षमता, व्यावहारिकता, समय अनुकूलता, यसको परिणामसँगै यसपछि विद्यार्थीको भविष्य लगायतलाई हेरेर प्रशस्त प्रश्नहरू उठेका छन्। तसर्थ अब सरकार विद्यार्थीको नतिजा सुधारमा हौसिन भन्दा समयानुकूल र व्यावहारिक शैक्षिक पद्धति अङ्गीकार गरेर बढ्दो विद्यार्थी तथा युवा पलायन रोक्नतर्फ केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।